ओम नमः शिवाय, हर हर महादेव। आज हामी श्रावण विशेष श्रृङ्खलामा 13औं दिवसका प्रसङ्गहरू लिएर उपस्थित भएका छौँ। वास्तवमा हामी भगवान शिवको आराधना गरिरहेका छौँ, गरि नै रहन्छौँ, तर शिवपूजामा हुने 10वटा सामान्य गल्तीले पनि हाम्रो पूजाको प्रतिफल भने सही ढङ्गले प्राप्त हुन सक्दैन। त आउनुहोस् चर्चा गरौँ, शास्त्रले के भनेको छ त। भगवान शिवलाई प्रसन्न पार्न कैलाश बराबरको धन आवश्यकता पर्दैन। एउटा गल्तीले श्रद्धाको सम्पूर्ण कमाई पनि निष्फल हुन सक्छ। महादेवलाई भोलेनाथ भनिन्छ। पूर्ण ब्रह्म परमात्मा भगवान शिव यति दयालु हुनुहुन्छ कि एक लोटा जल, एउटा बिल्वपत्र र हाम्रा आँखाबाट झरेका सच्चा आँसुले पनि प्रसन्न हुनुहुन्छ। तर यही सरलतालाई कमजोरी सम्झेर यदि शास्त्रको मर्यादा भङ्ग गरियो भने पूजा केवल फर्मालिटी मात्रै बन्छ, साधना बन्दैन। आज धेरै मानव मन्दिरमा जान्छन्, घन्टी बजाउँछन्, जल चढाउँछन् अनि फोटो खिच्छन् र फर्किन्छन्। तर एउटा प्रश्न आफैलाई सोधौँ त, के मैले शिवलिङ्ग भिजाएँ कि आफ्नै अहङ्कार पनि पगाल्न सकेँ? यदि उत्तर होइन हो भने पूजा अझै अधुरो छ। भावग्राही महादेव न द्रव्यग्राही शङ्कर हृदयस्य विशुद्धत्वं पूजाय परमं फलम। महादेव सामग्रीका होइन, भावका भोका हुनुहुन्छ। शुद्ध हृदय नै सबैभन्दा ठुलो पूजा हो। ती 10वटा हामीले गर्ने पूजामा सामान्य गल्तीहरू के के हुन पुग्छन् भन्दा, हामी प्रातःकाल स्नान त गर्छौँ, तर शरीर शुद्ध भएर मात्रै हुँदैन, मन शुद्ध हुनुपर्छ। शरीरमा गङ्गाजल हालेर के लाभ यदि मनमा ईर्ष्या, घृणा, क्रोध र अहङ्कारको आगो बलिरहेको छ भने। शिवले बाहिरी वस्त्र होइन, भित्री चेतना हेर्नुहुन्छ। दोस्रो गल्ती हो, शिवलाई चढाउने वस्तुभन्दा प्रदर्शनलाई हामी ठुलो बनाइरहेका हुन्छौँ। आज धेरैले पूजा भगवानका लागि होइन, समाजलाई देखाउन गरिरहेका छौँ। जहाँ भक्तिको भन्दा प्रदर्शन ठुलो हुन्छ, त्यहाँ शिव होइन, अहङ्कारको पूजा भइरहेको हुन्छ। तेस्रो गल्ती हो, बिल्वपत्रको महिमा नबुझिकन अर्पण गर्छौँ। बिल्वपत्र केवल एउटा पात होइन, त्रिदेव, त्रिगुण र त्रिकालको प्रतीक हो। त्यसलाई श्रद्धा र भक्तिसहित अर्पण गर्नुपर्छ। चौथो गल्ती हो, मन्त्रलाई केवल हामी शब्द ठानिरहेका हुन्छौँ। ओम नमः शिवाय उच्चारण मात्र होइन, आत्माको कम्पन हो। जिब्रोले मन्त्र जपेर मन संसारमा दौडिरह्यो भने जपको पूर्ण फल प्राप्त हुँदैन। पाँचौँ गल्ती हो, शिवलिङ्गमा जल चढाएर जीवमाथि विष खन्याइरहेका छौँ। घरमा अपमान, समाजमा घृणा, वाणीमा कटुता अनि मन्दिरमा भक्तिको अभिनय, यो शिवमार्ग होइन, यो भगवत भक्तिको मार्ग हुँदै होइन। शिवपूजाको पहिलो प्रमाण व्यवहार हो। छैटौँ गल्ती हो, भगवानसँग केवल माग्न मात्रै जान्छौँ हामी। धन दिनुहोस्, कुनै जागिर दिनुहोस्, सफलता दिनुहोस्, यति मात्र माग्नेले शिवलाई चिन्न सकेका हुँदैनौँ हामीले। एक दिन यस्तो पनि प्रार्थना गरौँ, हे भगवान, हे शिव, मलाई सत्यमा अडिग रहने शक्ति दिनुहोस्, अहङ्कार त्याग्ने बुद्धि दिनुहोस् र धर्मको मार्गमा अटल रहने साहस दिनुहोस्। यो पनि मागेर हेरौँ। सातौँ गल्ती हो, शास्त्रभन्दा अन्धविश्वासलाई पछ्याइरहेका छौँ। यो भगवत भक्तिको, यो विवेकको मार्ग हो। शास्त्रले नस्वीकारेका कर्मलाई धर्मको नाममा गर्नु उचित हुँदैन। श्रद्धा सधैँ ज्ञानसँगै सुहाउँछ। अनि आठौँ गल्ती हो, पूजापछि पनि कृतज्ञता नहुनु। जसले दिएको छ त्यसैलाई धन्यवाद दिन बिर्सने भक्तको पूजा अर्पण हुनै सक्दैन। प्रसाद केवल खाने वस्तु होइन, ईश्वरको कृपाको स्मरण पनि हो। नवौँ गल्ती हो, शिवभक्त भएर पनि जीवमाथि दया नगर्नु। शिव प्रत्येक प्राणीमा हुनुहुन्छ, त्यसैले जीवमाथि दया नगर्नेले भगवानको आराधना अधुरो नै राखेको हुन्छ। भगवानलाई केवल मन्दिरमा सीमित गर्नु सबैभन्दा ठुलो दशौं भुल यही हो। शिव केवल कैलाशमा हुनुहुन्न, केवल शिवलिङ्गमा हुनुहुन्न। शिव त प्रत्येक श्वासमा, प्रत्येक प्राणमा, प्रत्येक सत्य र प्रत्येक करुणामा हुनुहुन्छ। चिदानन्द रूप शिवोहम शिवोहम। मेरो वास्तविक स्वरूप शुद्ध चैतन्य आनन्द र शिव स्वरूप नै हो। सज्जन, शिवलाई धोका दिन सकिँदैन, किनकि उहाँ मन्दिरको गर्भगृहमा मात्रै बस्नुहुन्न, हाम्रो अन्तरात्माको गर्भमा पनि विराजमान हुनुहुन्छ। यदि पूजा गरेर पनि अहङ्कार जीवित छ भने जल व्यर्थ बग्यो। यदि अभिषेकपछि पनि क्रोध मरेन भने दुध व्यर्थ बग्यो। यदि बिल्वपत्र चढाएर पनि दया पलाएन भने पात व्यर्थ चढ्यो। यदि हर हर महादेव भन्दै पनि सत्यका लागि उभिन सकिएन भने मन्त्र केवल आवाज बन्यो। शिव पूजा भनेको शिवलिङ्गमा जल चढाउनु मात्रै होइन, आफ्नो अहङ्कारलाई पगालेर शिवत्वमा विलीन हुनु हो। जुन दिन हाम्रो हृदयबाट लोभ हट्छ, वाणीबाट असत्य हट्छ, व्यवहारबाट हिंसा हट्छ र जीवनमा करुणा जाग्छ, त्यही दिन महादेवले स्वीकार गरेको सबैभन्दा महान अभिषेक सम्पन्न हुन्छ। यति बुझ्न सक्यौँ भने शिव आराधना सफल हुन्छ, हाम्रो जीवन पनि धन्य हुन्छ, कृतकृत्य हुन्छ। सबैले भनौँ ओम नमः शिवाय, हर हर महादेव।